तपाई पनि सिलौटोमा मसला पिस्दा पिस्दा वाक्क भएर एउटा मिक्सर ग्राइन्डर किन्ने सोचमा हुनुहुन्छ कि यो गर्मीमा जुस बनाउनको लागि जुसर मेसिनको खोजीमा हुनुहुन्छ? सावधान, यदि तपाईले कुरै नबुझी मिक्सर ग्राइन्डर किनेर ल्याउनु भयो भने तपाईको पैसा बर्बाद हुन सक्छ। नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल। यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो लागि बेस्ट मिक्सर ग्राइन्डर छनौट सजिलैसँग गर्न सक्नुहुन्छ। त्यति मात्र कहाँ हो र, वर्षौं वर्षको अनुभवका आधारमा मैले तपाईहरुको लागि यस्ता यस्ता मिक्सर ग्राइन्डरहरूको लिस्ट लिएर आएको छु जुन बीसौं वर्षसम्म नबिग्रिकन चल्न सक्छन्। के तपाईले थाहा छ 90% मिक्सर ग्राइन्डरहरू यति कच्चा हुन्छन् कि तपाईले अलिकति लोड दिनुभयो भने मेसिनबाट धुवाँ निस्कन थाल्छ अनि पछि मिक्सरको नै राम नाम सत्य हुन्छ। त्यसो भए सबैभन्दा राम्रो मिक्सर ग्राइन्डरको छनौट कसरी गर्ने त? आउनुहोस् हेरौँ एक एक स्टेप गरेर। चाहे जुनसुकै इलेक्ट्रिकल सामान किन्नु, सबैभन्दा पहिला हेर्नुपर्छ पावर तथा पर्फर्मेन्स। कुनै पनि मिक्सर ग्राइन्डर किन्दै हुनुहुन्छ भने यसको इफिसियन्सी अर्थात् पिस्न सक्ने क्षमता यसको पावर र आरपिएममा भर पर्दछ। यसको मतलब मिक्सर जति छिटो घुम्न सक्यो त्यति नै राम्रो हुन्छ। यसरी मिक्सर घुम्ने गतिलाई आरपिएम भनेर भनिन्छ। त्यसै गरी पावर वाटमा नापिन्छ र तपाईले जति धेरै वाटको मिक्सर किन्नुभयो त्यति नै पावर बढी हुन्छ। सामान्यतया मिक्सरहरूमा 500 what, 700 what र 900 वाट पाइन्छ। तर तपाईको परिवारको सङ्ख्या सानो छ अर्थात् थोरै छ भने 500 वाट वा 700 ले मजाले पुग्छ। यदि तपाईलाई होटलको लागि मिक्सर चाहिएको हो भने तपाईले हाई what 900 वा 1000 वाटको लिनुपर्ने हुन्छ। यो त भयो पावरको कुरा। मिक्सर किन्दा पावर र पर्फर्मेन्स मात्र हेरेर पुग्दैन, मिक्सरको जार सङ्ख्या वा भाँडाहरू कतिवटा र कस्ता छन् भनेर पनि हेर्नुपर्ने हुन्छ। मिक्सरमा कम्तीमा पनि 3वटा जार हुनुपर्ने हुन्छ। एउटा ठुलो जार जुस तथा चटनीको लागि चाहिन्छ भने मिडियमवाला अदुवा लसुन खुर्सानी आदिको लागि चाहिन्छ र त्यसै गरी सबैभन्दा सानो भाँडा सुक्खा मसला आदि पिस्नको लागि नभई हुँदैन। त्यसैले मिक्सर ग्राइन्डर किन्नु अघि 3वटा भाँडा छन् कि छैनन् भनेर हेर्नुपर्ने हुन्छ। हिजोआज बजारमा स्टेनलेस स्टिल र हार्ड ग्लासका जारहरू देख्न सकिन्छ। ग्लास जार पनि ठिकै हुन्छ तर स्टिल जार अझै राम्रो हुन्छ। जार बेस्ट हुँदाहुँदै पनि ब्लेडको क्वालिटी राम्रो भएन भने पिस्नको लागि घन्टौँ लाग्न सक्छ। त्यसैले जारभित्रको ब्लेड प्योर 304 ग्रेड स्टिलको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसैगरी यसको बिल्ड क्वालिटी हेर्न त भुल्नै हुँदैन। प्रायःजसो सबै मिक्सरको बडी प्लास्टिकबाट बनेको हुन्छ, तर हामीले एबिएस प्लास्टिकबाट बनेको छ या छैन भनेर बुझ्नुपर्ने हुन्छ। यदि नर्मल प्लास्टिक बडी छ भने साँच्चीकै एकचोटि खस्यो भने मिक्सरको काम तमाम हुन्छ, तर एबिएस प्लास्टिक छ भने निकै बलियो हुन्छ जुन खस्दा पनि खासै फरक पर्दैन। यी त भयो मिक्सर ग्राइन्डरमा नभई नहुने फिचरहरू। तर मिक्सर ग्राइन्डर किन्नुभन्दा अगाडि सेफ्टी फिचरको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। सेफ्टी फिचर मध्ये नभई नहुने फिचर हो ओभरलोड प्रोटेक्सन। मिक्सर ग्राइन्डरमा ओभरलोड प्रोटेक्सन नभई हुँदैन। यदि ओभरलोड प्रोटेक्सन छैन भने ओभरलोड हुँदा तपाईँको मिक्सर जल्न सक्छ। त्यसैगरी छुटाउने नहुने सेफ्टी फिचर भ्याकुम फिट पनि हो। यदि भाँडाको पिनमा भ्याकुम फिट छैन भने मिक्सर चलाउँदा तपाईँको मिक्सर पल्टिन पनि सक्छ। यसले मिक्सरलाई चप्काएर भुइँमा राख्न मद्दत गर्छ। त्यसैगरी लकिङ सिस्टम पनि मिक्सरमा छ भने सुनमा सुगन्ध हुन्छ। त्यसैगरी ब्रान्ड वारेन्टी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र सम्झनुहोस् कि ब्रान्ड वारेन्टी जति धेरै भयो तपाईँको मिक्सर त्यति नै बलियो हुन्छ भनेर। यी त भए मिक्सर ग्राइन्डर किन्नुभन्दा अगाडि नजानी नहुने कुराहरू। तर के तपाईँले यी सम्पूर्ण कुराहरू सम्झेर पर्फेक्ट मिक्सर ग्राइन्डर किन्न सक्नुहुन्छ? पक्कै पनि कुनै न कुनै कुरामा कन्फ्युजन हुन सक्नुहुन्छ, तर तपाईँ टेन्सन नलिनुहोस्। मैले तपाईँहरूको लागि टप 5 बेस्ट मिक्सर ग्राइन्डरको लिस्ट लिएर आएको छु। यी 5वटा मिक्सरमध्ये कुनै एउटा किन्नुभयो भने तपाईँको मिक्सर ग्राइन्डर बीसौँ वर्ष पनि चल्न सक्छ। तर मिक्सर ग्राइन्डर कति टिकाउन सकिन्छ भन्ने कुरा तपाईँको चलाउने तरिकामा पनि भर पर्न सक्छ। जति नै राम्रो मिक्सर भए तापनि लगातार चलाइरहनु हुँदैन, प्रत्येक 2 मिनटमा रेस्ट दिनुपर्ने हुन्छ, किनभने यो मिक्सर ग्राइन्डर युनिभर्सल मोटर रहेको हुन्छ जुन अत्याधिक तात्ने गर्दछ। तपाईले मिक्सरको तातोपनको आधारमा पनि मिक्सरलाई कति बेला रेस्ट दिने भनेर थाहा पाउन सक्नुहुन्छ। आउनुहोस् अब ढिलो नगरी हेरौँ बेस्ट टप 5 मिक्सर ग्राइन्डरहरू। आउनु सुरु गरौँ नम्बर 5बाट। आजको नम्बर 5 को लिस्टमा रहेको छ प्यानासोनिक म्याक्स AC 400 mixer grinder. यो प्यानासोनिक म्याक्स यस्तो उस्तो प्रोडक्ट होइन। आजभन्दा 15 वर्ष अगाडिबाट यसले मार्केटमा यस्तो छाप छोडेको छ, मानिसहरू यसलाई खोजी खोजी किन्ने गर्दछन्। फिचरको कुरा गर्ने हो भने यो मिक्सरमा तपाईले स्पेसल जुसर सँगसँगै 4वटा स्टेनलेस स्टिल जार पाउन सक्नुहुन्छ र त्यसैगरी यसमा 100% कपर वाइन्डिङ पाउन सक्नुहुन्छ भने ओभरलोड प्रोटेक्सन पनि तपाईले यसमा पाउन सक्नुहुन्छ र भ्याकुम ग्रिपका साथसाथै मिक्सरमा हुनुपर्ने सम्पूर्ण फिचरहरू तपाईले यसमा पाउन सक्नुहुन्छ। र यदि मूल्यको कुरा गर्ने हो भने तपाईले यसलाई 13,000 को आसपासमा किनेर ल्याउन सक्नुहुन्छ। नम्बर 4मा मैले लिएर आएको छु butterfly pestle juicer mixer grinder र यो मिक्सर ग्राइन्डरको पावरको कुरा गर्ने भने यसको पावर 750 वाट रहेको छ भने यसमा तपाईले एक जुसर सहित 4वटा जार पाउन सक्नुहुन्छ र जुन जार प्योर स्टिलमा तपाईले पाउन सक्नुहुन्छ। त्यसैगरी अटोमेटिक ओभरलोड कटअफका साथसाथै इयर लक रबर पनि तपाईले पाउन सक्नुहुन्छ। वारेन्टीको कुरा गर्ने हो भने तपाईले यो मिक्सरमा 3 वर्ष प्रोडक्ट वारेन्टी पाउन सक्नुहुन्छ र यसमा 3 स्पिड कन्ट्रोल पाउन सक्नुहुन्छ। र मूल्यको कुरा गर्ने हो भने तपाईले यो मिक्सरलाई 9,000 को आसपासमा किनेर ल्याउन सक्नुहुन्छ, जुन निकै सस्तो रहेको छ। नम्बर 3 मैले लिएर आएको छु फिलिप्स 775600 र फिलिप्सको यो मिक्सर तपाईले एकदमै किफायती मूल्यमा पाउन सक्नुहुन्छ। तपाईले यसमा 750 वाट र 2300 आरपिएमको heavy turbo copper coil motor पाउन सक्नुहुन्छ। यो मिक्सरको बडी एबिएस प्लास्टिकबाट बनेको हुँदा निकै बलियो रहेको छ भने यसमा शानदार ब्ल्याक ग्लोसी फिनिस देख्न सकिन्छ। त्यसैगरी यसमा एन्टी स्टिक रबर फिट पाउनको साथसाथै तपाईले यो मिक्सरको 3वटा स्टेनलेस स्टिल जार पाउन सक्नुहुन्छ, जसमा 1.5 litre wet jar, 1 litre multipurpose jar र 0.3 लिटरको चटनी जार तथा ड्राई जार पाउन सक्नुहुन्छ। साथमा तपाईले वेट जार र मिडियम जारमा ग्यास्केट रबर पनि पाउन सक्नुहुन्छ। तपाईले यसमा 304 ग्रेड स्टेनलेस स्टिल ब्लेड पाउन सक्नुहुन्छ र यसमा तपाईले 3 स्पिड कन्ट्रोलका साथसाथै पल्स फङ्सन पनि पाउन सक्नुहुन्छ। यसमा तपाईले 2 वर्ष प्रोडक्ट वारेन्टीका साथसाथै 5 वर्ष मोटरमा वारेन्टी पाउन सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्ने हो भने नेपाली बजारमा यसको मूल्य 9,000 को आसपासमा रहेको छ। नम्बर 2 मैले लिएर आएको छु सुजाता डाइनामिक। सुजाताको यो मिक्सर 900 वाटमा 2200 आरपिएमका साथसाथमा आउँछ भने यसमा डबल बेरिङको प्रयोग गरिएको छ र यसको मोटर 100% कपर कोइलको साथमा पाउन सकिन्छ। यसमा पनि वेट ड्राई र चटनीको लागि 3वटा जार पाउन सक्नुहुन्छ र यसको ब्लेड पनि प्योर स्टेनलेस स्टिलबाट बनेको छ। एकताका ढुङ्गालाई एकदमै मसिनोसँग पिसेर यो मिक्सर धेरै नै भाइरल भएको थियो। त्यसैगरी यसमा एकदमै बलियो एबिएस प्लास्टिक बडीको प्रयोग गरिएको छ र त्यसैगरी यसमा 3 स्पिड बटनका साथसाथै छुट्टै पल्स बटन पनि तपाईले देख्न सक्नुहुन्छ र अन्य मिक्सरमा बुसको प्रयोग गरिएको हुन्छ, तर यसमा डबल बेरिङको प्रयोग भएको हुँदा नोइज एकदमै कम हुन्छ। कम्पनीले यसलाई लगातार 90 मिनटसम्म चलाउन मिल्ने बताए तापनि मेरो सुझाव के छ भने तपाईले 2-4 मिनट रेस्ट गरेर चलाउनु होला, जसले गर्दा मोटरको तात्ने समस्या हुँदैन। 5 केजीको आसपासमा यसको वेट रहेको छ भने तपाईले यसमा 2 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्ने हो भने नेपाली बजारमा यसको मूल्य 12,000 रुपियाँ पर्न सक्छ। अब लागौँ नम्बर 1 तर्फ। नम्बर 1 आजको नम्बर 1 को लिस्टमा मैले लिएर आएको छु बोस कम्पनीको Bosch Trumix mixer grinder.
यो मिक्सर ग्राइन्डर एकदमै उत्कृष्ट मिक्सर ग्राइन्डर रहेको छ र साथसाथै यो एकदमै हेभी ड्युटी मिक्सर रहेको छ। र यसको बिल्ड क्वालिटीको कुरा गर्ने हो भने एबिएस प्लास्टिक मेटेरियलका साथसाथै स्टेनलेस स्टिलबाट बनेको छ, जुन एकदमै हाई क्वालिटीमा रहेको छ। यसमा स्ट्रङ सक्सन रहेको छ, जसले गर्दा चलाउँदा ढल्ने हुँदैन। र बोसको यो मोडेल 500 what, 600 what, 700 what र 1000 वाटमा पनि तपाईले पाउन सक्नुहुन्छ। त्यसरी तपाईले यसमा पनि तीनवटा स्टेनलेस स्टिल जार पाउन सक्नुहुन्छ, जसमा एउटा ट्रान्सपरेन्ट जुसर जार रहेको छ र जारमा फास्ट ग्राइन्डिङको लागि सुपरियर स्टेनलेस स्टिल ब्लेडको प्रयोग गरिएको छ र यसले छिटो पिस्ने काम गर्दछ। यसमा पनि ओभरलोड प्रोटेक्सनको फिचर पाउन सक्नुहुन्छ, जसले गर्दा मिक्सरको लाइफ बढाउन मद्दत गर्दछ। यसमा पल्स फङ्सनका साथसाथै 3 स्पिड कन्ट्रोल पाउन सक्नुहुन्छ र यसमा हाई क्वालिटी केबल पाउन सक्नुहुन्छ, जुन 1.5 मिटर लामो रहेको छ। र त्यसैगरी यो मोडेलको मिक्सरमा तपाईले 2 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ। तर यसको मूल्य पनि अलिक महँगो छ। तपाईले नेपालमा यसलाई 11,000 को आसपासमा पाउन सक्नुहुन्छ। जहाँसम्म तपाईको मिक्सर ग्राइन्डर सम्बन्धी कन्फ्युजन क्लियर भयो होला भन्ने मैले आशा गरेको छु र यदि अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।